सुनाइ पाठ ७, जीवन जत्तिकै नजिक, अम्बर गुरुङ। एक प्रतिष्ठित महिलाले हाल मात्र मलाई तपाई यो उमेरमा पनि गाउँदै हुनुहुन्छ कि भन्ने प्रश्न राखिन्। मैले गाउँदैछु भन्ने उत्तर दिँदा उनले मलाई आश्चर्यचकित भएर हेरिन्। 80 वर्षको मानिस दौडिन सक्छ र चाहन्छ भने उसलाई दौडिन दिनुपर्छ भन्ने म मान्छु। 20 वर्षको गायकले कर्कश पाराले गाउँछ भने उसले या त गायन त्याग्नुपर्छ या आफूलाई सपार्नुपर्छ। त्यसैले यो उमेरको कुरा नभई सिप, बुद्धि र लगनको कुरा हो। सफलताको आधाभन्दा बढी श्रेय त भावनात्मक पाटालाई जान्छ। सङ्गीत अनन्त, असीमित र स्वतन्त्र हुन्छ। मृत्युबाहेक हरेक रोगको ओखती हुन्छ। हामी वृद्ध हुन्छौँ, यो अनिवार्य तथ्य हो। प्रकृतिसँग जुझ्न कहिले सकिँदैन पनि। त्यसैले म गायनलाई जैविक प्रक्रिया ठान्छु। मेरा लागि सङ्गीत पूजा हो, साधना हो र यो एक खालको आशीर्वाद पनि हो। कुनै जमानामा माइकको अघिल्तिर उभिन पाउनु नै गर्वको विषय हुन्थ्यो। अब त्यो जमाना बदलिसक्यो। हामी परिवर्तनलाई रोक्न सक्दैनौँ। म मनोरञ्जनको क्षेत्रमा मात्रै स्थापित हुन सक्दिनँ। सिर्जनात्मक गुणस्तरका बारेमा म दोब्बर नै गम्भीर हुन्छु। मेरा लागि सङ्गीत पुरातन कला हो। मानव र मानवताको महान संस्कृति हो। सङ्गीतले बिगार्दैन, बनाउँछ मात्रै। यसले चोट दिँदैन, बरु निको पार्छ। यसले घृणा गर्दैन, अझ मनको नजिक ल्याउँछ। त्यसैले सङ्गीत सबैका लागि सर्वप्रिय छ। म समयलाई जहिले बलशाली शक्तिका रूपमा लिन्छु। अगमसिंह गिरी, शङ्कर लामिछाने, भूपी शेरचन, हरिभक्त कटुवाल, बैरागी काइँला, ईश्वर बल्लभ जस्ता साहित्य र सङ्गीत दुवै बुझ्ने थुप्रै व्यक्ति मसँग थिए। दार्जिलिङ आएका बेला महाकवि देवकोटाले मलाई भनेका थिए, सङ्गीतको भविष्य उज्यालो छ, नछाड्नु। सङ्गीतमा लागिरहनाले एउटा इतिहास खडा भएको छ भन्ने लाग्छ। मैले मेरो पहिलो गीतको पहिलो धुन गाएको क्षणदेखि नै सङ्गीत झनै सुन्दर अनुपम लाग्छ। म चाहन्छु यो आभास मलाई बाँचुन्जेल भइरहोस्।